नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई ज्योतिष चक्षु कार्यक्रममा। सधैँ चाहिँ हामी उपस्थित भएका छौँ यहाँहरूको जिज्ञासाको समाधान गर्नको लागि। सुरु गरौँ राशिफल र राशिफलमा मेष राशि। आत्मविश्वासको अवस्था केही कमजोर रहे तापनि बोली वचनको प्रभाव भने बढ्ने देखिन्छ। दाजुभाइ सुख मेहनत र परिश्रमले निकै नै राम्रो उपलब्धि हात लाग्ने देखिन्छ। सुख केही कमजोर, प्रेम क्षेत्र पनि केही डिस्टर्ब रहनेछ। शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुख सङ्कटका अवस्थाहरू क्रमशः घट्दै नै जानेछन्। भाग्य स्थान सबल, व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा सोचे अनुरूप सफलता हात लाग्ने देखिन्छ। आम्दानीको अवस्था मध्यम र वैदेशिक क्षेत्र पनि मध्यम मात्रै रहने देखिन्छ। वृष राशि, आत्मविश्वासको अवस्था निकै नै प्रभावशाली, बोली वचनको प्रभाव भने त्यति राम्रो रहने देखिँदैन। दाजुभाइ सुख पनि त्यति जस पाउने खालको छैन, कमजोर अवस्थामा रहेको छ। आलस्यताले कामहरू बिग्रिन सक्ने देखिन्छ। भोलिको दिनमा सुख केही कमजोर, प्रेम क्षेत्रमा भने सफलता प्राप्त रहने समय रहेको छ। शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुख सङ्कटका अवस्थाहरू क्रमशः घट्दै नै जानेछन्। भाग्य स्थान प्रभावशाली, व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा मध्यम प्रकारको सफलता, आम्दानीको अवस्था 65% र वैदेशिक क्षेत्र 25, यो निकै नै कमजोर अवस्था रहेको छ। मिथुन राशि, आत्मविश्वासको अवस्था 45%, त्यस्तै बोली वचनको प्रभाव पनि त्यति राम्रो मान्न सकिँदैन। दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमको जुन अवस्था हेर्ने हो भने यो पनि एभरेज मात्रै मान्न सकिन्छ। सुख 45%, प्रेम क्षेत्रमा मध्यम प्रकारको सफलता, त्यस्तै शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुखमा केही तनावका अवस्थाहरू सृजना हुन सक्ने देखिन्छन्। पेटसँग सम्बन्धित समस्याहरू पनि क्रमशः बढ्ने खालको देखिन्छ। खानपानमा निकै नै ध्यान दिनुहोला यहाँले। र शत्रु पक्षहरू कमजोर, भाग्य स्थान पनि त्यति राम्रो मान्न सकिँदैन। व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा केही सफलता, आम्दानीको अवस्था मध्यम र वैदेशिक क्षेत्र 35%, यो पनि कमजोर अवस्था रहेको छ। सङ्कटका अवस्थाहरू पनि केही वृद्धि हुनेछन्। कर्कट राशि, आत्मविश्वासको अवस्था 30%, निकै नै कमजोर अवस्था रहेको छ। बोली वचनको प्रभाव केही बढे तापनि दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले भने निकै नै राम्रो सफलता हात लाग्ने देखिन्छ। सुख 45%, त्यस्तै शत्रु पक्षहरू कमजोर, प्रेम क्षेत्रमा मध्यम प्रकारको सफलता, दाम्पत्य सुख भने सुखद रहने देखिन्छ। सङ्कटका अवस्थाहरू घट्दै नै जानेछन्। भाग्यस्थान निकै नै राम्रो, पितासँगको सम्बन्ध प्रभावशाली रहने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा 49% सफलता, त्यस्तै आम्दानीको अवस्था 45% र वैदेशिक क्षेत्र 60% राम्रो रहने देखिन्छ। सिंह राशि, आत्मविश्वासको अवस्था प्रभावशाली, बोली वचनको प्रभाव त्यति राम्रो मान्न सकिँदैन। दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले सार्थकता पाउनेछ, राम्रो रहनेछ। सुख 50%, प्रेम क्षेत्र मध्यम, सन्तान सुख पनि त्यति राम्रो मान्न सकिँदैन। शत्रु पक्षमाथि तपाईँको विजय प्राप्त हुने योग रहेको छ भोलिको दिनमा। दाम्पत्य सुख सङ्कटका अवस्थाहरू क्रमशः घट्दै नै जानेछन्। भाग्य स्थान केही कमजोर रहे तापनि गरेका काममा सफलता पाउने योग रहेको छ। आम्दानीको अवस्था 70% र वैदेशिक क्षेत्र 25%, यो निकै नै कमजोर अवस्था रहेको छ। र कन्या राशि, आत्मविश्वासको अवस्था 32%, यो पनि कमजोर अवस्था रहेको छ। बोली वचनको प्रभावमा केही वृद्धि रहनेछ। दाजुभाइ सुख मेहनत र परिश्रमले सार्थकता पाउनेछ। घर परिवारमा त्यति कुराहरू मिल्दैनन्। स्थिर सम्पत्ति भोलिको दिनमा नजोड्नु नै राम्रो रहने देखिन्छ। प्रेम क्षेत्रमा केही तनावका अवस्थाहरू सृजना हुन सक्ने देखिन्छन्। शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुखमा भने राम्रो रहने देखिन्छ। छोटा यात्राबाट विशेष प्रकारका लाभका सम्भावनाहरू पनि रहेका छन्। सङ्कटका अवस्थाहरू पनि केही वृद्धि हुने देखिन्छन्। भाग्य स्थान 70%, त्यस्तै व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा 85% सफलता, यो निकै नै राम्रो अवस्था रहेको छ। आम्दानीको अवस्था त्यति राम्रो मान्न सकिँदैन। वैदेशिक क्षेत्र पनि कमजोर नै मान्न सकिन्छ। हजुर दर्शकवृन्द, बाँकी छवटा राशिफल लिएर हामी ब्रेक पछाडि पुनः उपस्थित हुने नै छौँ। अहिले भने कलको पालो भइसकेको छ, कोही कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। हेलो, नमस्कार, यहाँको शुभ नाम?
हेलो, हजुर नमस्कार। मेरो दुर्गा घिमिरे हो।
दुर्गा घिमिरे।
घिमिरे। हजुर हजुर, पाँचथरबाट।
दुर्गाजी कहाँदेखि गर्दै हुनुहुन्छ?
हजुर
पाँचथरबाट।
हजुर, सबै राम्रो छ।
के छ पाँचथरको हालखबर? राम्रो छ। जिज्ञासा कसको बारेमा रहेको छ?
मेरो बहिनीको बारेमा।
बहिनीको विषयमा।
हजुर, 2051 साल 5 महिना 28 गते।
जन्ममिति भन्नुहोस् न। हजुर, 28 गते 5 महिना 2051 साल। समय भन्नुहोस् त।
हजुर, हजुर, बिहानको 2 बजे राति बिहान।
बिहानको 2 बजे।
हजुर, राति।
जन्मस्थान कहाँ हो?
पाँच थरै हो।
पाँचथर हो।
हजुर।
बहिनीले हेर्दै हुनुहुन्छ?
हजुर हजुर, हेर्दै हुनु।
बहिनीको नाम के हो?
बहिनीको नाम अहिले त भीमा हो, उयसको त राखेको त।
बोलाउने नाम
हजुर, बोलाउने नाम इन्दिरा हो।
के भन्नुभयो?
इन्दिरा।
इन्दिरा।
हजुर।
जिज्ञासा के रहेको छ?
उसको डिटेल सबै पढाइ, जागिर सबै।
कार्यक्रम हेर्दै गर्नुहोस् है त।
हस् त, हस् त।
हजुर दर्शकवृन्द, भर्खरै दुर्गाजीले फोन गर्नुभएको थियो। उहाँले आफ्नो बहिनीको विषयमा जिज्ञासा राख्नुभएको छ। उहाँको बहिनीको नाम रहेको छ इन्दिरा, पाँचथरबाट कल गर्नुभएको छ। उहाँको बहिनी इन्दिराजीको जन्ममिति रहेको छ 2051 साल भाद्र 28 गते बिहान 2 बजेको जन्म उहाँले दिनुभएको छ। यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ वृश्चिक राशि। त्यस्तै नक्षत्र ज्येष्ठा नक्षत्र नामको अक्षर युबाट सुरु भएको छ। गण राक्षस गण, शुभ अङ्क रहेको छ 4 र रङमा रहेको छ पहेँलो रङ उहाँको लागि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ। समग्रमा जन्म कुण्डलीलाई आधार मान्ने हो भने लग्नेश कमजोर, त्यस्तै सूर्यको प्रभाव भने राम्रो रहने देखिन्छ। यसले आत्मविश्वासको जुन मात्रा हुन्छ, आत्मविश्वासको मात्रा चाहिँ एभरेज हो, किनभने लग्नेश कमजोर छ, त्यति बलियो अवस्थामा छैन। सूर्यको प्रभाव राम्रो भएको हुनाले आत्मविश्वासको जुन अवस्था हुन्छ यो चाहिँ एभरेज रूपमा राम्रो मान्न सकिन्छ। चन्द्रमाको प्रभाव कमजोर, मनलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। मन अलिकति तुलबुल प्रकारको, सही समयमा सही डिसिजन गर्न नसक्ने, आमासँगको सम्बन्ध बिग्रिने, आमासँग त्यति कुराहरू नमिल्ने, घर परिवारसँग पनि त्यति कुराहरू नमिल्ने र चन्द्रमा कमजोर भयो भने भविष्यमा सम्पन्नता वैभवका जुन क्षेत्रहरू हुन्छ त्यसमा पनि केही कमजोर नै गराउने देखिन्छ र मनलाई सङ्कुचित गराउँछ, सङ्कीर्ण गराउँछ यसले। त्यसकारण मनलाई अलिकति ठुलो, अलिकति व्यापक ढङ्गबाट सोच्नु चाहिँ आवश्यक मानिन्छ यहाँको लागि। त्यस्तै मङ्गलको प्रभाव राम्रो छ, आँट गर्ने खालको व्यक्ति नै हुनुहुन्छ, आँट गर्नुहुन्छ, अगाडि पनि बढ्नुहुन्छ। मनलाई केही कन्ट्रोल गर्नुभयो भने योग मेडिटेसनलाई विशेष ध्यान दिनुभयो भने राम्रो मानिन्छ। र सोमबारको दिन शिवजीको उपासना पनि विशेष राम्रो मान्न सकिन्छ। अध्ययन अध्यापनका जुन क्षेत्रहरू छन्, अध्ययन अध्यापनका क्षेत्रहरू केही कमजोर गराउँछ, अलिकति मेहनत गर्नुपर्ने हुन्छ यहाँले। र पढाइलाई केही विशेष प्रभावशाली बनाउनको लागि मोती धारण, त्यस्तै मोतीसँग पुष्पराज धारण निकै नै प्रभावशाली मान्न सकिन्छ। मोती मात्र यहाँले लगाउन मिल्दैन, किनभने चन्द्रमा यहाँको जन्मकुण्डलीमा कमजोर छ र लग्नेश पनि हो। फेरि लग्नेश भएको हुनाले यहाँले लाउनै पर्ने हुन्छ मोती, तर भाग्यस रत्नको साथमा पुष्पराजको साथमा लगाउनु भयो भने यसले सकारात्मक प्रभाव यहाँको जीवनमा बढी पार्ने देखिन्छ। यति बेलाको समय यहाँलाई चलिराखेको छ। शुक्रको समय 2080 सालसम्म रहन्छ। शुक्रको अन्तरमा समय चलिराखेको छ बृहस्पति। बृहस्पति यो फागुनबाट सिद्धिन्छ र फागुन पछिल्लो समय सुरु हुन्छ। शनिको समय शनि अष्टमेश, आठौँ भावसँग सम्बन्धित ग्रह केही तनाव नै यसले गराउँछ आउँदा दिनहरूमा। त्यस्तै गरेका कामहरूमा ढिला सुस्तीका सम्भावनाहरू विशेष गरेर रहेका छन्। विवाह अलिकति ढिलो गर्नुलाई, यहाँले छिटो नगर्नुलाई। यहाँ 51 सालको मानिस हुनुहुँदो रहेछ। यहाँले 25 वर्षभन्दा पछिल्लो समयको विवाह यहाँको लागि प्रभावशाली मानिन्छ, राम्रो पनि मानिन्छ। त्योभन्दा अघिल्लो समयको विवाह त्यति उपयुक्त यहाँको लागि मानिँदैन। अहिलेको समय वृश्चिक राशि साढे साती दशा पनि छ। यसले लगभग 17 महिना बढी प्रभाव पार्छ यहाँलाई। त्योभन्दा पछिल्लो समय प्रभाव हुन्छ, नकारात्मक प्रभाव तर कम हुन्छ, नकारात्मक प्रभाव तर कम हुन्छ। अहिलेको समयमा अध्ययन अध्यापनमा त्यति मन जाँदैन, पढाइहरू बिग्रिन सक्ने धेरै सम्भावना रहेका छन्। अध्ययनमा धेरै नै ध्यान दिनुहोला, यहाँले बढी चाहिँ माइन्डलाई फोकस गर्नुहोला पढाइको क्षेत्रमा र गरेका काममा अपजस पाउने सम्भावना पनि रहेका छन्। यसका लागि यहाँले शनिको उपासना नै गरिदिनु होला। शनिबारको दिन शुद्ध भोजन, लसुन प्याज माछा मासु यहाँले नखाने, भैरवको दर्शन गर्ने यहाँले, त्यस्तै कुकुरलाई यहाँले केही बिस्किट्सहरू केही खानेकुराहरू यहाँले खान दिनुहोला शनिबारको दिनमा। र आफ्नो हातबाट केही न केही गरिब मानिसहरूलाई दिनुहोला, किनभने ग्रह खराब भइसके पछाडि खर्च गराउँछ। बरु राम्रो ठाउँमा यहाँले खर्च गर्नुहोला। यहाँलाई जुन ठाउँमा चित्त बुझ्छ, कसैलाई पाठ पूजा गरेर चित्त बुझ्न सक्छ, कसैलाई गरिबको सेवा गरेर चित्त बुझ्न सक्छ, कसैलाई मन्दिर पार्टी पौवामा दान दिएर अथवा चाहिँ निर्माण गरिदिएर चित्त बुझ्न सक्छ। यहाँलाई जे कुरामा खुसी हुनुहुन्छ तर त्यो काम सामाजिक क्षेत्रमा चाहिँ यहाँले चाहिँ लगाउनु पर्ने हुन्छ। त्यस्तै धर्म कर्ममा पनि लगाउन सक्नुहुन्छ। धर्म भनेको नै अर्काको सेवाको लागि नै गरिने काम हो। त्यसकारण यी क्षेत्रहरू मैले जुन जुन उपायहरू यहाँलाई भने यी उपायहरू यहाँले अवलम्बन गर्नुभयो भने यहाँका समग्र जुन जीवनहरू छ राम्रो मान्न सकिन्छ। यहाँको एउटा समस्या के छ भने परिवारमा त्यति कुराहरू पनि मिल्दैनन्, अलिकति टकरावका अवस्थाहरू समग्रमा दिइराखेको हुन्छ। घर परिवारका जुन सानातिना समस्याहरूलाई यहाँले समस्या नसम्झिनु होला, त्यसलाई अवसरको रूपमा चाहिँ प्रयोग गरेर अगाडि बढ्नुभयो भने अझै राम्रो रहने देखिन्छ। अलिकति खुट्टा तान्ने प्रकृतिका मानिसहरू पनि बढी हुन्छन् यहाँको जीवनमा। यो कुरालाई पनि अलिकति सचेत भएर यहाँ अगाडि बढ्नुभयो भने प्रभावशाली। विवाह गर्दा ध्यान दिनुलाई यहाँलाई मैले भनिसकेको छु। मङ्गल दोष पनि यहाँको जन्मकुण्डलीमा रहेको छ। 1.5 वर्ष, कम्तीमा 1.5 वर्ष विवाहमा अगाडि नबढ्नुहोला। समग्रमा यहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले इन्दिराजीको विषयमा कुरा गऱ्यौँ। उहाँको दाई दुर्गाजीले हामीलाई कल गर्नुभएको थियो पाँच थरबाट। अहिले भने म्यासेजको पालो भइसकेको छ। हामी म्यासेजतर्फ प्रवेश गर्दैछौँ र म्यासेज हामी लिँदैछौँ। निर्जला अधिकारी लमजुङबाट उहाँले हामीलाई म्यासेज पठाउनु भएको छ। उहाँको जन्ममिति रहेको छ 2048 साल असार 8 गते बिहान 7 बजेको जन्म उहाँले भन्नुभएको छ। समग्रमा जिज्ञासाहरू भनिदिनु भन्नुभएको छ, समग्रमा डिटेल्सहरू। र उहाँको यो जन्ममिति अनुसार राशि तुला राशि, त्यस्तै नामको अक्षर रुबाट सुरु भएको छ। उहाँ चाहिँ स्वाति नक्षत्रमा जन्मिनु भएको छ। गणदेवगण शुभ अङ्क रहेको छ उहाँको 4 र रङमा रहेको छ। पहेँलो रङले यहाँको लागि पनि विशेष राम्रो मान्न सकिन्छ। उहाँको जन्मकुण्डलीको सबैभन्दा राम्रो ग्रह के छ भने नीचभङ्ग राजयोग लग्नमा, त्यस्तै बृहस्पति र शुक्र शुभ ग्रहको प्रभावमा मङ्गल बसेको छ। मङ्गल कमजोर हुँदाहुँदै पनि नीचभङ्ग राजयोग यहाँलाई मैले भनिसकेको छु, नीचभङ्ग राजयोग पनि निकै नै प्रभावशाली योग मानिन्छ। मङ्गलले अलिकति आँट साहसमा कमी कमजोरी गराए तापनि, आँट नगर्ने खालको प्रकृति गराए तापनि समग्रमा कार्यक्षेत्रहरू जुन क्षेत्रमा यहाँले हात हाल्नुहुन्छ त्यो क्षेत्रमा सहज ढङ्गबाट यहाँ सफल रहन सक्नुहुन्छ। अहिलेको समय भने अन्त्य साढे सातीको अन्तिम अवस्था रहेको छ। अलिकति तनावका अवस्थाहरू अहिलेका समयहरूमा गएका समयहरू देखिने थियो। यो चाहिँ यहाँलाई 74 सालको ज्येष्ठ असार महिनासम्म रहन्छ। त्योभन्दा पछिल्लो समयको प्रगति यहाँको लागि निकै नै प्रभावशाली मान्न सकिन्छ। यति बेलाको ग्रह गोचरलाई आधार मान्ने हो भने समय चलिरहेको छ बृहस्पतिको समय। बृहस्पति 2079 सालसम्म यहाँलाई मैले भनिसकेको छु। बृहस्पति उच्चको बृहस्पति लग्नमा यसले सप्तम भाव देखेको छ। यसले विवाहका क्षेत्रहरू, त्यस्तै ज्ञान बुद्धि विवेकसँग सम्बन्धित क्षेत्र, सन्तानको क्षेत्र र भाग्य क्षेत्र, यो तिनटै क्षेत्रलाई देखेको छ। बृहस्पति बलवान ग्रह पनि हो, त्यसकारण यहाँको जुन प्रेम क्षेत्र, दाम्पत्य सुख निकै नै राम्रो गराउँछ। त्यस्तै सन्तान सुख पनि प्रभावशाली रहन्छ, भाग्येश पनि राम्रो गराउँछ यहाँलाई। र यहाँको जुन विवाहका कुरालाई हेर्ने हो भने पनि विवाह पनि निकै नै राम्रो गराउँछ। अलिकति म्याच्योर्ड मान्छेसँग यहाँको विवाह गराउँछ र पारिवारिक सहमतिको र परम्परा अनुसारको माघी विवाह यहाँको लागि निकै नै राम्रो गराउँछ। माघी विवाह भनेको पहिलाको जस्तो एकदम मागेरै गर्ने भन्ने त हुँदैन, किनकि यहाँले त मन पराउनुहुन्छ, तैपनि समाजको त्यस्तै चाहिँ परम्परा अनुसारको समाजले पचाएको भन्छ यो प्रकारको विवाह यहाँको लागि एकदमै राम्रो। र देब्रे आँखासँग सम्बन्धित समस्या यहाँलाई गराउँछ, किनभने सूर्यकेतु ज्योति गुम्न सक्ने सम्भावना पनि रहन्छ भन्छ। त्यसकारण खानपानमा आँखाको लागि विशेष यहाँले ध्यान दिनुहोला। केही नसासँग सम्बन्धित समस्याहरू पनि गराउन सक्छ। यति बेलाको समय यहाँलाई चलिराखेको छ बृहस्पति, बृहस्पतिको अन्तरमा चलिराखेको छ, शुक्रको समय चलिराखेको छ। बृहस्पति र शुक्रको समय चल्दाखेरि यसले अलिकति घमण्डीपनहरू, अलिक अर्काले भनेका कुराहरू नमानी मै जानेछु मै सुन्नेछु भन्ने खालका जुन प्रकृतिहरू भने यति बेलाको समय गराउँछ। यो समय यहाँलाई रहन्छ 2073 सालको 9 महिनासम्म। 73 सालको 9 महिनाभन्दा पछिल्लो समय सूर्यको समय चल्छ। सूर्य द्वादश, यस्तो पनि त्यति राम्रो समय मानिँदैन। 74 सालको 6 महिनाभन्दा पछिल्लो समयको प्रगति यहाँको लागि विशेष राम्रो मान्न सकिन्छ, किनभने त्यति बेला यहाँको लग्नेश लग्न भावसँग सम्बन्धित ग्रह चल्छ र त्यति बेला यहाँलाई साढे साती दशा पनि सिद्धिसकेको हुन्छ। समग्रमा यहाँको भविष्य राम्रो रहेको छ। मोती धारण यहाँको लागि पनि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ। हजुर दर्शकवृन्द, हामीले निर्जला अधिकारीजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई लमजुङबाट म्यासेज गर्नुभएको थियो। हजुर दर्शकवृन्द, यहाँहरूले पनि हामीलाई म्यासेज पठाउन सक्नुहुन्छ। यहाँहरूको जिज्ञासा हामी मार्फत राख्न सक्नुहुन्छ। यहाँको जन्म मिति अनुसार यहाँको जिज्ञासाको समाधान हामी गर्नेछौँ ज्योतिषीय र वास्तुको दृष्टिकोणबाट। र म्यासेज गर्नको लागि यहाँले JC type गर्नुहोस्, आफ्नो जन्ममिति, समय, स्थान र जिज्ञासा राखेर हामीलाई 3638 मा पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउँदाखेरि समय क्लियर राख्नुहोला, AM PM खुलाएर, त्यस्तै आफ्नो पुरा नाम पनि राख्नुहोला, बिना नाम र समय पर्फेक्ट समय यदि छैन भने हामी त्यस्ता एसएमएसहरू भने लिँदैनौँ। यहाँले चेक गर्नुहोला। धेरै दर्शकहरूले हामीलाई म्यासेज पठाउनु भएको छ र त्यसमा चाहिँ समय कन्फर्म गरेको छैन। 1 बजे मैले यहाँलाई भनेको छु, एएमपिएम खुलाएको छैन, बिहान बेलुका खुलाउनु भएको छैन, समय मात्रै राख्नु भएको छ। र कति म्यासेजहरू त नामै छैन, नामै नभएको म्यासेज हामीले लिँदैनौँ र यहाँले यी कुराहरूलाई पनि ध्यान दिनुहोला। त्यस्तै स्टुडियोको नम्बर पनि यहाँले प्रयोग गर्न सक्नुहुन्छ हामीलाई कल गर्नको लागि, राजधानीभित्रको लागि, राजधानी बाहिरको लागि फरक फरक नम्बरहरू हामीले दिएका छौँ, स्क्रिनमा यहाँले हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँले कल गर्दाखेरि नम्बर लागिरहेको छैन, म्यासेज पठाउनु भएको छ, म्यासेजको पालो आएको छैन भने पनि यहाँलाई हामीले अल्टरनेटिभ नम्बर, अन्य नम्बरहरू पनि दिँदैछौँ। त्यो नम्बरमा भने विशेष चाहिँ यहाँले बुझ्न सक्नुहुन्छ। त्यो नम्बरमा 9851210611 यो नम्बरको प्रयोग गर्नुभयो भने तपाईँ आफ्नै घरमा बसी बसी पनि जिज्ञासाको समाधान गर्न सक्नुहुन्छ। तर त्यसका केही प्रोसेसहरू रहेका छन्। र दर्शकवृन्द, पुनः हामी कलतर्फ नै लाग्दैछौँ। कोही कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। हेलो हेलो, हजुर दर्शकवृन्द नमस्कार।
हजुर नमस्कार।
यहाँको शुभ नाम?
हजुर
यहाँको शुभ नाम? तपाईँको नाम के हो?
मेरो नाम हुमकला हो।
होमकला,
मेरो नाम हुमकला हो।
हुमकला।
हजुर
कहाँदेखि गर्दै हुनुहुन्छ हुमकलाजी?
म स्याङ्जादेखि।
स्याङ्जादेखि।
हजुर
कार्यक्रम कतिको हेर्नुहुन्छ यहाँको?
हजुर
हाम्रो कार्यक्रम कतिको हेर्नुहुन्छ यहाँले?
कार्यक्रम हेरिरहेको छु।
हेरिराख्नु भएको छ अहिले
हजुर हेरिरहेको छु, तर साउन्ड चाहिँ एकदम कम गराएको छु।
है? साउन्ड कम गर्नुभएको छ है। साउन्डलाई पुरै बन्द गरिदिनुहोस् अहिले यहाँले प्रश्न राख्नको लागि, यहाँको जन्ममिति राख्नको लागि। त्यस पछाडि साउन्डलाई ठुलो बनाएर हेर्नुहोला।
हजुर बन्द गरेँ।
हजुर, जन्ममिति भन्नुहोस् न।
मेरो 2028 साल कार्तिक महिनाको 23 गते मङ्गलबार।
हजुर, 23 कार्तिक 2028 साल, समय भन्नुहोस्।
हजुर अनि राति झन्डै 2:30 बजे।
2:30 बजे।
हजुर
यो 23 गतेको बिहानको समय हो कि के हो यो? 23 गतेको राति हो।
खै राति झन्डै 2:30 बजे भन्नुहुन्थ्यो। हुमकला हो नाम।
होमकला भनेपछि यहाँको 23 गतेको बिहानको समय नै रहेछ।
हजुर हजुर बिहान रहेछ।
23 गतेको बिहान
हजुर बिहान। हजुर हजुर
होइन त? कर्कट राशि यहाँको।
हजुर कर्कट राशि हो।
जिज्ञासा के रहेको छ?
जिज्ञासा म जहिले पनि बिरामी हुने अनि रातिमा तर्सिने अनि बिरामी भयो भने अनि डाक्टर कहाँ गयो रोग छैन भन्छ, घरमा बस्दा नि रातितिर तर्सिने, के रहेछ पटक पटक बिरामी हुने अनि मनमा शान्त नहुने, कस्तो रहेछ ग्रह दशा भनेर।
कति भयो यो समस्या भएको? कति भयो यहाँलाई यो समस्या भएको? कति भयो यहाँलाई?
यो समस्या भएको भयो झन्डै 2 वर्ष जति भयो।
2 वर्ष भयो।
हजुर
अहिले पनि कन्टिन्यू भइरहेछ,
अहिले नै तर्सिन्छु।
तर्सिराख्नु भएको छ।
हजुर
बढेको छ कि घटेको छ?
अहिले त बरु घरमा चाहिँ पण्डितजीहरूलाई हेराउँदाखेरि यसो वास्तु गर्नु घरबार गर्नु भन्नुभएको थियो।
हजुर,
त्यो गरिसकेपछि अलि कम त भएको छ, तर सानो चिजमा पनि यसो केही भयो भने तर्सिहाल्ने के।
हुमकलाजी कार्यक्रम हेर्दै गर्नुहोस् है त।
हस् हस्।
हजुर दर्शकवृन्द, भर्खरै हुमकलाजीले फोन गर्नुभएको थियो। उहाँले स्याङ्जाबाट र उहाँको चाहिँ विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित तर्सिने यी खालका कुराहरू, यी खालका समस्याहरू उहाँको जीवनमा रहेको छ। र उहाँको जन्ममिति 2028 साल कार्तिक 23 गते बिहान 2:30 को जन्म उहाँको रहेको छ। उहाँको राशि कर्कट राशि, उहाँ तीक्ष्ण नक्षत्रमा उहाँ जन्मिनु भएको छ। गणदेवगण शुभ अङ्क रहेको छ। उहाँको 9 र रङमा रहेको छ सेतो रङ उहाँको लागि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ। उहाँको जिज्ञासातर्फ नै हामी लाग्छौँ, उहाँका अन्य कुराहरू हामी गर्दैनौँ। उहाँले जुन स्वास्थ्यको विषयमा कुरा राख्नुभएको छ, उहाँको ग्रह गोचरमा हेर्ने हो भने यति बेलाको समय विगतका जुन 2 वर्षदेखिका जुन समय चलिराखेको छ, शुक्रको समय चलिराखेको छ। शुक्र सुरु भएको उहाँलाई शुक्र महादशा 2084 सालसम्म रहन्छ र शुक्रको अन्तरमा समय चलिराखेको छ राहुको समय। राहु 2074 सालसम्म रहन्छ। यो 71 सालबाट सुरु भएको थियो र त्योभन्दा अघिल्लो समय चाहिँ मङ्गलको समय चलिराखेको थियो। मङ्गल उहाँलाई सुरु भएको छ 2070 सालको 9 महिनाबाट उहाँलाई चलिराखेको छ। मङ्गल अष्टम भावसँग सम्बन्धित ग्रह हो, आठौँ भावसँग सम्बन्धित ग्रह। त्यस्तै राहु पञ्चम भावसँग सम्बन्धित ग्रह हो। शनिको घरको राहु र नवमांशमा यदि हेर्ने हो भने राहु शुक्रको घरमा गएर बसेको छ र उहाँको योगिनी दशा अन्तर्गत योगिनी दशामा हेर्ने हो भने उहाँको समय चलिराखेको छ भ्रामरीको समय सिद्धिएर अहिले भद्रिकाको समय सुरु भइसकेको रहेछ। यसै पनि उहाँको जुन स्वास्थ्यमा केही सुधार त पक्कै पनि गराउँछ र उहाँको जुन अष्टम भावसँग सम्बन्धित ग्रह हो, अष्टम भाव भनेको चाहिँ रहस्यको ग्रह पनि हो। अष्टम भाव भनेको नदेखिने, मेडिकल्ली प्रुफ हुँदैन, रोगहरू पत्ता लाग्दैनन्, समस्या हुन्छ मानिसमा, अर्कालाई भन्यो पत्याउँदैनन्, आफै पीडित हुनुपर्ने यी खालका समस्याहरू रहन्छन्। यो अझै पनि रहन्छ यहाँलाई 74 सालको 11 महिनासम्म रहन्छ। 74 सालको 11 महिनाभन्दा पछिल्लो समयको जुन स्वास्थ्यको जुन अवस्थाहरू हेर्ने हो भने यहाँलाई निकै नै राम्रो गराउँछ। र यस्तो बेलामा यहाँले जुन वास्तुको कुरा पनि गर्नुभएको छ, राहु भनेको नैऋत्य दक्षिण पश्चिम क्षेत्रको ग्रह हो। यदि यहाँको घरमा जुन ठाउँमा बसोबास गर्नुहुन्छ, यहाँको वासस्थान छ, त्यो घरको दक्षिण पश्चिमको भागमा यदि गहिरो भाग छ भने, अर्थात् दक्षिण पश्चिमको भागमा मुख्य द्वार मुख्य ढोका छ भने, अर्थात् दक्षिण पश्चिमको भागमा पानीका केही सोर्सहरू, डिप बोरिङहरू, बोरिङ भयो, इनार भयो, गहिरो भागहरू यदि छ भने, अर्थात् दक्षिण पश्चिमको भागमा यहाँको जग्गाबाट भिरालो हुँदै गइराखेको छ भने त्यसले पनि स्वास्थ्यमा धेरै असरहरू, विशेष गरेर स्वास्थ्यको क्षेत्रमा धेरै खर्चहरू गराउने, मेरुदण्डसँग सम्बन्धित समस्याहरू गराउने, यी खालका समस्याहरू गराउँछ र यी खालका प्रभाव यहाँको घरमा रहन सक्छ। एकचोटि यहाँले राम्रोसँग ध्यान दिनुहोस्। यदि त्यो छ भने राम्रोसँग यहाँले वास्तुका उपायहरू गर्नुपर्ने हुन्छ। पूजा भन्दा पनि यसमा चाहिँ इनर्जी फ्लोहरू मिलाउनु पर्ने हुन्छ। त्यो ठाउँमा अलिकति वैज्ञानिक ढङ्गबाट यहाँले आफ्नो घरको चाहिँ उपायहरू गरिदिनु भयो भने, रेमेडियल पार्टहरू अपनाउनु भयो भने पक्कै पनि सुधार त गराउँछ। तर अहिलेको समयमा ग्रह गोचरको अवस्था हेर्ने हो भने पनि खराब नै छ। यसको लागि यहाँले राहुको विशेष उपासना यहाँले गरिदिनुहोस्। मलाई लाग्छ यहाँले बटुको भैरवको पाठ हरेक महिनाको पहिलो आइतबार 6 महिनासम्म लगातार यहाँले गराइदिनुहोस्। यहाँको स्वास्थ्यमा निकै नै राम्रो प्रभाव चाहिँ पार्छ, सकारात्मक प्रभाव पार्छ। त्यस पछाडि चाहिँ यहाँले डाक्टरको सहयोग पनि लिन सक्नुहुन्छ। अहिले यहाँले यदि डाक्टरको सहयोग लिइराख्नु भएको छ भने एकैचोटि नछोड्नुहोस्, यी उपायहरू पनि यहाँले अपनाउनुहोस्, बिस्तारै कम हुन्छ, यहाँ निकै नै छिटो स्वस्थ रहनुहुन्छ। र जुन यो राहु, जुन शनि अष्टम भावसँग सम्बन्धित ग्रहहरू छन् र विशेष गरेर जुन केतुको प्रभावहरू पनि चाहिँ रहन्छ, यसले पनि अलिकति नदेखिने खालका रोगहरू, अलिकति छल्ने, अलिकति तर्सिने, यी खालका समस्याहरू गराउँछ। मैले भनेका उपायहरू जुन छ यी उपाय यहाँले गर्नुहोस्, पक्कै पनि सुधार यहाँले पाउनुहुनेछ। पन्ना धारण पनि यहाँको लागि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ। समग्रमा यहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, अहिले भने ब्रेकको समय भइसकेको छ। ब्रेक पछाडि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला ज्योतिष चक्षु।